अब तपाईहरूलाई म चर्चा गर्न गइरहेछु केन्द्रीय बैंकको कार्यहरू। केन्द्रीय बैंक भनेको त्यस्तो बैंक जुन कुनै पनि देशमा रहेका सम्पूर्ण बैंकहरूलाई रेगुलेट गर्ने तथा नीति नियम बनाउने बैंकलाई केन्द्रीय बैंक भनिन्छ। केन्द्रीय बैंकको रूपमा नेपालमा नेपाल राष्ट्र बैंक रहेका छन्, जसको स्थापना विक्रम सम्वत 2013 वैशाख 14 गते भएका छन् र यसले बैंक तथा वित्तीय संस्थाहरूलाई भुक्तानी प्रणाली सन्तुलन गर्नका लागि विभिन्न किसिमका नीति नियमहरू ल्याएका छन्। केन्द्रीय बैंक भनेको नै सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरू त्यसको अन्डरमा भएर कार्य गर्ने गरिरहेका हुन्छन्। केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंक भयो र केन्द्रीय बैंकको कार्य वा नेपाल राष्ट्र बैंकको कार्य सोधियो भने त्यति बेला कसरी लेख्ने त? केन्द्रीय बैंकको कार्य सोधियो भने वा नेपाल राष्ट्र बैंकको कार्य सोधियो भने यसरी लेख्ने म भन्ने गर्छु, तपाईहरू टिप्नुहोस्। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 4 बमोजिम उद्देश्य पूरा गर्नका लागि दफा 5 बमोजिम कार्यहरू गर्नुपर्दछन्, जुन तल देखाए बमोजिमका रहेका छन्। त पहिलो बुँदामा लेख्नुहोस्, ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने। दोस्रो बुँदामा लेख्नुहोस्, मूल्य स्थिरता कायम गर्नका लागि मौद्रिक नीति तर्जुमा तथा कार्यान्वयन गर्ने। तेस्रो बुँदामा लेख्नुहोस्, विनिमय नीति निर्माण तथा कार्यान्वयन गर्ने। चौथोमा लेख्नुहोस्, विनिमय दर पद्धति निर्धारण गर्ने। अर्को बुँदामा लेख्नुहोस्, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई इजाजत पत्र प्रदान गर्ने। अर्को बुँदामा लेख्नुहोस्, सरकारलाई ब्याङ्क सम्बन्धी आवश्यक सरसल्लाह दिने, भुक्तानी फर्छौट गर्न ब्याङ्क हिसाब मिलान सम्बन्धी कार्य गर्ने, अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने, आवश्यक परे अन्य काम र कारबाही गर्ने। मलाई लाग्छ 8-9 वटा पोइन्ट पुगेको होला, यति राख्नुहोस्। यो भयो केन्द्रीय बैंकको कार्यहरू। र अन्तमा निष्कर्ष लेख्नुहोस् त। केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंक रहेका हुनाले मूल्य स्थिरता कायम गर्नका लागि मौद्रिक नीति निर्माण तथा विदेशी नीति निर्माण गरी कार्यान्वयन गर्ने तथा बैंकलाई सन्तुलित ढङ्गबाट सञ्चालन गर्नका लागि विभिन्न किसिमका नीति नियमहरू बनाउने कार्यहरू गर्दछन्। पूर्ण विराम दिनुहोस्। यसपछि यो क्वेसन भयो। अब कुरा गरौँ वाणिज्य बैंकको कार्यहरू। अब लेख्नुहोस् त, यदि क्वेसनमा सोधियो वाणिज्य बैंकको कार्यहरू के के छन् भने त्यति बेला यसरी लेख्नुहोस्, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को उपदफा क अनुसार वाणिज्य बैंकको काम कर्तव्य देहाय बमोजिम रहेका छन्। बुँदागत रूपमा लेख्नुहोस् त, पहिलो बुँदामा लेख्नुहोस् त, ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने, विद्युतीय माध्यमको प्रयोग गरी रकम भुक्तानी गर्ने। तेस्रोमा हाइपोथिकेसन कर्जा प्रदान गर्ने, हायर तथा अधिविकर्षण कर्जा प्रदान गर्ने, बैंक तथा वित्तीय संस्थाको जमानतको रूपमा कार्य गर्ने, सुन चाँदी खरिद बिक्री गर्ने, आवश्यक परे आफ्नो पुँजी कोष पुरा गर्न सेयर डिभेन्चर जारी गर्ने, अन्तर्राष्ट्रिय एलसी सम्बन्धी कारोबार गर्ने, प्रचलित कानुनमा रही विदेशी विनिमय सम्बन्धी कारोबार गर्ने, बासलात बाहिर कारोबार गर्ने, सहवित्त कर्जा प्रदान गर्ने, नेपाल राष्ट्र बैंकबाट पुनः कर्जा लिने, अन्तर बैंक कारोबार गर्ने। लास्टमा लेख्नुहोस्, नेपाल राष्ट्र बैंकले तोकेको अन्य कार्यहरू गर्ने। मलाई लाग्छ 10-11वटा पोइन्ट भएको होला। यति बुँदागत रूपमा वाणिज्य बैंकका कार्यहरू लेखिदिनुहोस् र निष्कर्षमा फेरि लेख्नुहोस् त, वाणिज्य बैंक नाफा आर्जन गर्ने उद्देश्यले स्थापना भएको हुनाले यस बैंकले विभिन्न किसिमका कर्जाहरू प्रदान गरी तथा विभिन्न किसिमका ब्याङ्क ग्यारेन्टी तथा एलसी सम्बन्धी कारोबारहरू गरी आफ्नो कार्यहरू सम्पन्न गर्ने गर्दछन्। भयो है, यो भयो वाणिज्य बैंकको कार्यहरू। अब तपाईहरूलाई म वाणिज्य बैंक र विकास बैंकका समान कार्यहरू के के हुन् त्यो कुरामा जानकारी दिन गइरहेको छु। त लेख्नुहोस् त, वाणिज्य बैंक र विकास बैंकका समान कार्यहरू। पहिलो बुँदामा लेख्नुहोस् त, विद्युतीय माध्यम प्रयोग गरी निक्षेप स्वीकार तथा भुक्तानी गर्ने, अधिविकर्षण कर्जा प्रदान गर्ने, आफ्नो पुँजी कोष कायम गर्न सेयर तथा डिभेन्चर जारी गर्ने, विप्रेषण सम्बन्धी कार्य गर्ने जसलाई रेमिटान्स भन्नुहुन्छ, आवश्यक परे नेपाल राष्ट्र बैंकबाट पुनः कर्जा लिने, रकमको स्थानान्तरण गर्ने, अन्तर बैंक कारोबार गर्ने, बासलात बाहिरको कारोबार गर्ने। यो तपाईहरूलाई यो कारणले लेखाइदिए कि कुनै कुनै बेला वाणिज्य बैंक र विकास बैंकका समान कार्यहरू बारेमा उल्लेख गर्नुहोस् त तपाईहरूले अप्ठ्यारो नपरोस्, त्यही भएर मैले यो बुँदाहरू टिपाइदिएँ। तपाईहरूले राम्रोसित यसलाई अध्ययन गर्नुहोस्, राम्रोसित पढ्नुहोस् र कुनै कन्फ्युजन भए युट्युब मार्फत मलाई कमेन्ट गर्नुहोस्, सर यो म बुझेन, यसको बारेमा अलि भनिदिनुहोस्, म डिटेलमा त्यसलाई सम्झाइदिन्छु। मैले यहाँ केन्द्रीय बैंकको कार्य भने, वाणिज्य बैंकको कार्य भने, वाणिज्य बैंक र विकास बैंकका समान कार्यहरू भने। प्रायः जसो इक्जाममा चाहिँ या त केन्द्रीय बैंकको कार्य सोध्छ या त वाणिज्य बैंकको सोध्छ, या विकास बैंकको सोध्यो भने सेम उस्ता उस्तै काम हो, अलिअलि फरक छ। अब म तपाईहरूलाई वाणिज्य बैंक र विकास बैंकका असमान कार्यहरू अर्थात् वाणिज्य बैंकले कुन कुन कार्य गर्न पाउँछ र विकास बैंकले कुन कुन कार्य गर्न पाउँदैन त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। त टिप्नुहोस् त, विकास बैंकले हाइपोथिकेसन कर्जा प्रदान गर्न पाउँदैन। वाणिज्य बैंकले सुन चाँदी खरिद बिक्री गर्न पाउँछ र विकास बैंकले सुन चाँदी खरिद बिक्री गर्न पाउँदैन। वाणिज्य बैंकले अन्तर्राष्ट्रिय एलसी सम्बन्धी कारोबार गर्न पाउँछ र विकास बैंकले अन्तर्राष्ट्रिय एलसी सम्बन्धी कारोबार गर्न पाउँदैन। वाणिज्य बैंकको निक्षेप सीमा हुँदैन। वाणिज्य बैंकले विदेशी वा वित्तीय संस्थाको जमानतमा कर्जा प्रदान गर्ने गर्दछन्। त यहीहरू थियो वाणिज्य बैंक र विकास बैंकका असमान कार्यहरू। वाणिज्य बैंकले कुन कार्य गर्न पाउँछ र विकास बैंकले कुन कार्य गर्न पाउँदैन। यतिले बुझ्न सक्नुहुन्छ वाणिज्य बैंक र विकास बैंकमा के के फरक छ। तपाईहरूको इक्जाममा प्राय नेपाल राष्ट्र बैंकको कार्य सोध्छ या त वाणिज्य बैंकको कार्य सोध्छ। मोस्ट प्रोबेबिलिटी भनेको वाणिज्य बैंकको कार्य सोध्छ, जुन तपाईहरूलाई मैले बुँदागतमा टिपाइ नै दिएँ, जुन दफा 49 को क बमोजिम दिएका छन्। र कुनै कुनै बेला वाणिज्य बैंक र विकास बैंकको समान कार्यहरूको बारेमा सोध्न सकिन्छ। त्यो कुराहरू पनि मैले तपाईहरूलाई भनि नै दिएँ। र सम्पूर्ण क्लासहरू ग्रामीण विकास लघु वित्तले जारी गरेको भ्याकेन्सी अनुसार तपाईहरूले कनिष्ठ सहायक र सहायकको क्लास गर्न चाहनुहुन्छ भने मेरो यो ब्याङ्किङ सेवा च्यानललाई प्लिज प्लिज सब्सक्राइब गरिदिनुहोस्, ताकि मैले भिडियो बनाउँदाखेरि तपाईहरूको समक्ष छिटोभन्दा छिटो पुगोस् र तपाईहरूलाई पढ्नलाई सजिलो होस् विदाउट एनी कोस्ट। भेटौँला फेरि अर्को नयाँ टपिक लिएर। कुनै जिज्ञासाहरू कुनै गुनासोहरू छ भने भन्नुहोस् र म तपाईहरूको कमेन्टको अपेक्षा गर्छु र तपाईहरूको सकारात्मक प्रतिक्रियाले म यो भिडियोहरू अगाडि बढाउने गर्दछु। ल है त।